नमस्कार अनि हार्दिक स्वागत छ। आज असार 31 गते मङ्गलबार जुलाई 15 तारिक नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आजको बजार समग्रमा अब उत्साहजनक नै रह्यो होइन। हिजो प्यानिक बनायो, आज फेरि बजारले चाहिँ एउटा बाउन्स ब्याक लिएको छ। सुरुवातमै बजार बिस्तारै बढ्यो, एउटा केही समय साइडवेज बसेर करेक्सन आयो, अब यसले हायर हाई हायर लो नै बनायो। त्यसपछि चाहिँ बजार स्मुथली तरिकाले बिस्तारै माथि गयो है, केही सानोतिनो करेक्सन हुँदै बिस्तारै माथितिर गएको छ। यो सेन्टिमेन्ट हेर्दाखेरि एकदमै स्मुथली गएको, यो चाहिँ के सस्टेनेबल हुन्छ कि जस्तो चाहिँ बजारको सेन्टिमेन्ट देखिन्छ। आज चाहिँ बजारमा लगभग अब लगानीकर्ताहरू प्यानिक हुने सिचुएसन आएन। सुरुवातमै केही बढेर अलिकति घट्यो होइन, त्यसपछि चाहिँ बजार आजको लो बिन्दु 2728सम्म आइपुग्यो। त्यसपछि चाहिँ बजार बिस्तारै माथितिर लागेको छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिन्छ, तर यो उत्साह जति छ त्यो अनुसारको भोल्युम चाहिँ अझै आउन सकेको छैन। तर हिजोको भन्दा केही भोल्युम बढेर आएको छ। अब बिस्तारै बजार माथितिर गयो भने भोल्युम पनि बढ्दै जानेछ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिन्छ। लागौँ समरीतर्फ। आज 34.46 अङ्कले अर्थात् 1.26% बढेर 2760.17 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 41 करोडको कारोबार भएको देखिन्छ। 207वटा कम्पनीको मूल्य बढ्यो, 39वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी आज पनि छैनन्। आजको टप गेनरमा परेका छन् हाइड्रो पावर एसएमएचएल, आरएचइसिएल, त्यसै गरी बिएसडिसी, ओएमपिएल अनि एफएमडिबिएल अनि राधी, एमडिबी, एसबिएल लगायतका कम्पनी परेका छन्। त्यसै गरी आज टप लोजरमा पर्ने कम्पनीहरू छन् बिजिडब्लुडी, एसपिएल, सिकेएचएल, एसएपिडिबिएल, एमएमकेजिएल, केकेएचसी लगायतका कम्पनी चाहिँ आजको टप लोजरमा परेको देखिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। बिपिसिएल, राधी, एनआइसी, एनआरएन आज टप टर्नओभर गर्ने कम्पनी छन्। त्यसै गरी टप भोल्युममा कारोबार गर्ने कम्पनीमा एनआइसी एसिया अनि त्यसै गरी बिपिसिएल, केबिएल अनि राधी देखिन्छ है। अब हाइड्रो पावरकै स्टकहरू चाहिँ टप टर्नओभरमा धेरै परेका छन्। एउटा एनआइसी एसिया ब्याङ्क पऱ्यो होइन, राधी, बिबिसिएल अनि एनआरएन पनि परेको रहेछ। अब सेन्टिमेन्ट हेर्दाखेरि अलिकति हाई क्याप स्टकहरू मा नै आज मोमेन्टम केही स्ट्रङ देखिएको छ। त्यो हिसाबले चाहिँ बजारमा केही अब पोजिटिभ हुन्छ कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। सब इन्डेक्सहरू हेर्ने हो भने आज म्युचुअल फन्ड बराबरमा देखियो, अरू चाहिँ सबै इन्डेक्सहरू बढेका छन्। त्यस्तो एग्रेसिभली अब कुनै दिन 2-3% बढे जस्तो चाहिँ छैन। आज स्मुथली सबै सेक्टरहरूमा चाहिँ एउटा राम्रो बढाइ चाहिँ देखिन्छ। 1% भन्दा बढीले बढ्नेमा चाहिँ ब्याङ्किङ छ, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, त्यसै गरी हाइड्रो पावर अनि इन्भेस्टमेन्ट, माइक्रो फाइनान्स देखिन्छ भने अरू इन्डेक्सहरू चाहिँ ट्रेडिङ, अदर, नन लाइफ अनि त्यसै गरी म्यानुफ्याक्चरिङ, लाइफ इन्सुरेन्स, होटल यिनी चाहिँ 1% भन्दा कमले बढेका छन्। तर सबैमा बढाइ देखिन्छ, बढोत्तरी नै छ। सेन्टिमेन्ट चाहिँ बजारको पोजिटिभ हुँदैछ भन्ने देखिन्छ। हिजो पनि बजार घट्दै गर्दाखेरि चाहिँ त्यो किन्ने अपर्च्युनिटी हो भनेर धेरैले किनिरहेको जस्तो पनि देखिन्थ्यो होइन। धेरैवटा ब्रोकरबाट चाहिँ हिजो बाई भइरहेको थियो। त्यसै गरी आजको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ स्मुथली माथि जाँदाखेरि यो बजारले चाहिँ केही पोजिटिभ हुन खोजिरहेको छ भन्ने चाहिँ देखिन्छ। फ्लोर सिट हेरौँ, टप 10 ब्रोकरको अवस्था हेर्ने भने आज 3वटा ब्रोकरले सेल गरेको रहेछ भने 7वटा ब्रोकरको चाहिँ बाई गरेको अवस्था छ। सेल गर्नेमा आज 34 छ, 49 छ अनि त्यसै गरी 44 नम्बर छ भने बाई गर्नेमा 48 छ, 17 छ अनि 66, 45, त्यसै गरी 42, 58 र 6 नम्बर ब्रोकर परेको रहेछ। आज पनि टप 10 ब्रोकरमध्ये 7वटा ब्रोकरले बाई गरेको अवस्था छ भने 3वटा ब्रोकरले चाहिँ सेल गरेको अवस्था छ। यहाँबाट पनि आज धेरै बाइङतिर बायरहरू इन्ट्रेस्टेड थिए बजारमा भन्ने चाहिँ देख्न सकिन्छ। चार्टतिर हेरौँ, आजको क्यान्डल बुलिस माराबोजु क्यान्डल पनि हिजोको bearish engulfing candle, shooting star क्यान्डललाई valid गर्दा हिजो केही नेगेटिभ भयो, आज फेरि अब पोजिटिभ बनेको छ, भल्युम केही बढ्दो छ। यसले हिजो ग्याप फिल गर्यो, ग्याप फिल गरेर फर्किन सकेन, तलै क्लोजिङ दियो भने आज चाहिँ यो ग्याप फिल गरेर केही पोजिटिभ बनेको छ। सेन्टिमेन्ट चाहिँ लगभग राम्रै देखिन्छ है। एमएसिडीबाट हेर्दाखेरि आज फेरि बाई सिग्नल भ्यालिड नै गर्यो। हिस्टोग्राम हिजो केही मधुरो बनेको थियो, आज फेरि ग्रिन बनेको छ। आरएसआई हेरौँ, आरएसआई हेर्दाखेरि फेरि आरएसआई माथितिर फर्कियो। यो चाहिँ लगभग 50 भन्दा माथिबाटै आरएसआई माथितिर फर्कियो भने स्ट्रङ सिग्नल हुन्छ क्या बजारको। फेरि यो बेला चाहिँ लगभग 58बाट फर्किएर फेरि 72बाट करेक्सन आएर हिजो चाहिँ 60सम्म आइपुगेको रहेछ। आज फेरि फर्केर 66मा पुगिसकेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने त्यस्तो ठुलो अकुमुलेसन चाहिँ छैन नेप्सेमा, तर बिस्तारै डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने रेन्जमा चाहिँ पुगेको छ, तर त्यस्तो ठुलो अकुमुलेसन चाहिँ देखिँदैन। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ आज 80मा पुगेको छ। हिजो लगभग मनी फ्लो इन्डेक्सबाट चाहिँ मार्केट केही करेक्सनमा आउने टाइम पनि भएको थियो कि अब 80 माथि लागिसकेपछि चाहिँ मार्केटमा केही करेक्सन आउँछ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। स्ट्रङ बुलिस ट्रेन्ड हो भने यो 90 95सम्म पनि पुग्न सक्छ, तर अलिकति साइडवेज ट्रेन्डमा चाहिँ यो 80 प्लस पुगिसकेपछि चाहिँ बजारमा करेक्सन आउने सम्भावना देखिन्छ। हिजो 81मा पुगेको थियो, केही करेक्सन आयो, 74मा झरेर आज फेरि 80मा पुगिसकेको छ। अब मनी फ्लो इन्डेक्सबाट हेर्दा चाहिँ बजार स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्ने चाहिँ बुझिन्छ। यसैले हामी सर्ट टाइम फ्रेममा पनि हेरौँ, आजको चारवटा क्यान्डलमा कस्तो बन्यो। चारैवटा क्यान्डल एकदम स्ट्रङली बनेको छ। फर्स्ट क्यान्डल अब डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर क्यान्डल बन्यो। फर्स्ट क्यान्डलमा केही सेलिङ प्रेसर आयो, त्यसपछिको सेकेन्ड थर्ड फोर्थ क्यान्डल चाहिँ एकदम बुलिस माराबोजु क्यान्डल अथवा भन्ने हो भने यो चाहिँ मर्निङ स्टार टाइपको क्यान्डलहरू बनेर माथितिर गइरहेको छ। लास्ट आवरमा चाहिँ भोल्युमसहित एउटा बुलिस क्यान्डल बनेको छ। यतातिर सेल सिग्नल दिइसकेको थियो एमएसिडीले सर्ट टाइम फ्रेममा भने आज चाहिँ हिस्टोग्रामहरू मधुरो बन्दै केही बाइङतिर लगानीकर्ताहरू इन्ट्रेस्टेड छन् भन्ने देखियो। आरएसआई 65 यो पनि लगभग कति 54मा आएर माथितिर फर्केको रहेछ, स्ट्रङ बुलिस ट्रेन्डमा छ। एडीमा पनि अकुमुलेसन देखियो र मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि अहिले 54मा 50भन्दा माथि नै छ, केही माथि जाने प्रयास गर्दैछ। यो माथि गएर आज केही झऱ्यो, त्यसपछि फेरि अन्तिमतिर चाहिँ केही माथि जाने प्रयास गर्दैछ। 50भन्दा माथिबाटै माथितिर लाग्यो भने बुलिस भएर फर्कियो भने चाहिँ स्ट्रङ सिग्नल हुन्छ, यसको पनि केही पोजिटिभ सिग्नल चाहिँ देखिँदैछ। अब हामी समग्रमा के गर्ने भन्ने कुरा, अब खासै डराउनु पर्ने स्थिति त थिएन बजारमा होइन। अब हिजो घट्दै गर्दा पनि केही तल अझै आउँछ कि भन्ने केही अनुमान त गर्नु नै पर्यो। बजार सिधै झरिरहेको बेलामा केही तलतिर लगभग 2690 तिर चाहिँ बजार स्विङमा आउँछ कि भन्ने केही अनुमान चाहिँ थियो, तर त्यसरी तल झरेन। बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै भयो। 2720तिरबाटै बजार माथितिर फर्किएको छ। अब स्ट्रङली बजार सस्टेन हुनको लागि अब बिस्तारै भोल्युम पनि बढ्नुपर्ने हुन्छ र बजारमा अब विविध कुराहरूले सपोर्ट गरिरहेको छ। अब असार मसान्तको सेलिङ प्रेसर पनि लगभग सकिसकेको अवस्था छ। र अब अर्को कुरा के भुल्नु हुँदैन भन्दा अब हाम्रो नजिकै अब यो असार मसान्त सकिँदै गर्दा अब हिजो आज फेरि ब्याङ्किङ सेक्टरहरू बढेको छ, पर्सि बिहिबारको दिन छ। अब अहिले बढ्दै गर्दा ब्याङ्कहरू चाहिँ अब भोलि हतारिएर लिनुभन्दा पनि पर्सिको दिनलाई वेट गर्दा बेटरै होला जस्तो देखिन्छ होइन। नत्र भने चाहिँ नर्मल्ली बजारमा किनबेच चाहिँ अब नर्मल्ली गर्दाखेरि केही फरक पर्दैन जस्तो लाग्छ। सपोर्टमा भएको स्टकहरू किन्ने र माथि केही बढिसकेको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्ने ट्रेडरहरूले गर्न सकिन्छ भने इन्भेस्टरहरूको लागि चाहिँ अहिले अब फन्डामेन्टल स्ट्रङ स्टकहरू अझै पनि बढिसकेका छैनन्। फन्डामेन्टल स्ट्रङ स्टकको चाहिँ मूल्य तलै रेन्जमा छ, तिनी स्टकहरू अहिले अकुमुलेसन गरेर राख्न मजाले सकिन्छ, डराउनु पर्दैन। 2-4 रुपियाँ तलमाथि होला, घट्ला, त्यो बेलामा पनि प्यानिक हुनु पर्दैन। तिनी स्टकहरूले पछि चाहिँ राम्रो मुभमेन्ट बनाउँछन्। अब ट्रेडरहरूले त आफ्नो स्टकहरू हेरेर बाई सेल गर्न सकिने अवस्था नै देखिन्छ। ब्याङ्किङ सेक्टर आज फेरि सबैभन्दा अगाडि आइपुगेको छ। अब यसले ग्याप फिल गर्यो, हिजो अलिकति तल आयो, अझ क्लोजिङ दिएको थिएन, ग्याप पुरा फिल भएको थिएन, आज पनि त्यही अनुसारको थोरै तल आयो, ग्याप फिल गरेर फेरि माथि गयो। सेन्टिमेन्ट चाहिँ यसको पनि पोजिटिभ नै देखिएको छ। अब चाहिँ रेजिस्टेन्स अलिकति माथि छ 1560तिरको, अझै 40-50 झन्डै 100 अङ्क जतिको चाहिँ भनौँ न, 100 भन्दा पनि 70-80 अङ्क जतिको चाहिँ अझै पनि हामी अब यसलाई आशा गर्न सकियो, पोजिटिभ हुने सम्भावना देखियो। अब ब्याङ्क स्ट्रङली माथि गयो भने यो नजिकका रेजिस्टेन्सहरूले पनि काम गर्दैन। नर्मली यिनी रेजिस्टेन्सहरू ब्रेकआउट दिएर जानु नै पर्ने हुन्छ। बजारले 2800 ब्रेकआउट दिनको लागि ब्याङ्क चाहिँ अलिकति सस्टेन भएर माथि नै जानुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा अलिकति अब स्टकहरू केही करेक्सन आएर माथि जाने क्रममा छन्। आज एसबिएल बढ्यो, एमबिएल बढ्यो, अनि लक्ष्मी सनराइज बढ्यो, केबिएल, सबै स्टकहरू बढेका छन्। अब यसमा चाहिँ अलिकति अब बढ्न बाँकी केही हेर्न मिल्ने स्टकहरू चाहिँ हेर्दै गर्न सक्नुहुन्छ है। अब सस्तो नै छ नि, यिनीमा त केही करेक्सन आयो भने पनि प्यानिक हुनु परेन। अब भोलिको दिन वेट गरौँ, वेट एन्ड सीमा ब्याङ्कहरू, अनि पर्सिको दिन फेरि एकचोटि बिहिबारको दिन इन्टरडेमै भए पनि केही सेलिङ आयो भने त्यो बेला चाहिँ हेरेर छानी छानी ब्याङ्कबाट पनि स्टकहरू लिन सकिन्छ। फाइनेन्स केही अगाडि आएको छ। अब फाइनेन्समा अब एसएफसिएल, पिएफएल, जिएफसिएल लगायतका कम्पनीहरू बढेका छन् होइन। अब यसमा सस्तो मध्येबाट मैले भन्ने गरेको पिएफएल बढ्न त एसएफसिएल झन् छिटो बढ्छ भनिरहेको हो, तर यसलाई चाहिँ त्यति फन्डामेन्टली राम्रो नभएको हुनाले चाहिँ मैले प्रायोरिटी नदिएको हो होइन।
इन्डिभिजुअल नै, किनभने अब एउटा मिडिया मार्फत अब यो कमजोर स्टकलाई प्रायोरिटी दिँदाखेरि फेरि अब आफूसँग त्यही रहेछ भन्नुहुन्छ कि भन्ने सोच पनि हुन्छ। त्यो हिसाबले चाहिँ मैले नबनेको होइन। बढ्न चाहिँ जिएफएल, एसएफसिएल यस्तै खालको कम्पनीहरू चाहिँ छिटै बढ्छन् फेरि। त्यो हुनाले मैले केही कमजोर मध्ये केही बेटर चाहिँ पिएफएल हेर्ने गरेको, त्यसपछि एमपिएफएल र एसआइएफसी राम्रो मध्येबाट है हेर्ने गरेको। तिनी स्टकहरूको पनि राम्रै छ आज मुभमेन्ट। अनि त्यसपछि अब बिएफसी पनि बढ्न सक्ने चान्स भएको स्टक नै हो। अब आइसिएफसी छँदैछन्, जिएमएफआइएल अनि प्रोफेल लगायतका कम्पनीहरू पनि बढ्ने नै हुन्। तर चाहिँ अब अलिकति केही रिस्क कम लिने हो भने एसआइएफसी अझै पनि बढ्न मिल्ने जोनमै छ होइन। एसआइएफसी अनि गएर अर्को एमपिएफएल लो क्यापबाट अब यिनी स्टकहरू चाहिँ अझै पनि रिस्क लिन मिल्ने जोनमै छन्। पिएफएल पनि अब केही बढेको छ, अझै पनि यो धेरै बढिसकेको छैन, साइडवेज छ। अब माथि जाने सम्भावना सस्तो मध्येबाट अझै पनि हेर्न सकिन्छ। त्यसै गरी अब हाइड्रो फेरि आज फर्किसकेको छ। हिजो एउटा डोजी क्यान्डल बनायो भनौँ न, डोजी अथवा स्पिनिङ टप क्यान्डल बनायो। आजको क्यान्डलले मर्निङ स्टार लगभग भनौँ न अब भ्यालिड गरेको जस्तो जस्तो देखिन्छ। 100% नभए पनि 80% चाहिँ मान्न सकियो है। त्यही पनि नजिक नजिकै रेजिस्टेन्स छन्। अब हाइड्रो जहिले पनि चल्छ भनिरहेकै हो यो। अब बाह्रै महिना ट्रेडरहरू खेल्ने भनेकै हाइड्रोमा हो, अरू स्टकहरू अरू सेक्टरहरूलाई त्यति उठाउन सक्ने चाहिँ देखिँदैन। यसमा चाहिँ धेरै थरीका स्टकहरू हुँदाखेरि हाइड्रोमा केही मोमेन्टम लुज भए पनि हाइड्रो चाहिँ सकिनेवाला चाहिँ छैन है। हाइड्रो जहिले पनि चल्छ, आजको मोमेन्ट राम्रै छ। हाइड्रोमा पनि अब अझै अहिले करेक्सनमा भएका स्टकहरू अझै पनि हेर्न सकिन्छ है। अब आज राधी, बिपिसिएल लगायतका कम्पनीहरू चाहिँ माथि नै गएका छन्। अब यसमा अलिकति मिड रेन्जको स्टकहरू पनि हेर्न सकियो। अब लो क्यापमा अलिकति लङ टर्मको लागि हेर्नुहुन्छ भने एमइएन, युएमआरएच, सिएचसिएल अनि एसएचपिसी मैले भनिरहेको स्टक आज केही बढिरहेका छन्। यिनी स्टकहरू लङ टर्मको लागि हेर्न सक्नुहुन्छ हजुरहरूले, अथवा केही पोजिसनल ट्रेडको लागि मिड टर्मको लागि। साहस पनि अलि तल 600 बिलो लगभग 580 90तिरको एरिया हेर्न सक्नुहुन्छ भनिरहेको थिएँ। केही माथि गएको छ, अब अलि तल आउँछ कि त्यो हेर्न सक्नुहुन्छ। एसएचएल अब केही बढ्न खोजे जस्तो देखिन्छ, अब वरुणले पनि केही मुभमेन्ट बनाएको छ। जिएचएल सस्तो मध्येबाट फन्डामेन्टली राम्रो अझै पनि हेर्न सकिन्छ। अब आरएफपिएलको पनि मुभमेन्ट अहिलेसम्म पोजिटिभ नै छ, राइट सेयर आउनेवाला छ है। अब यिनी स्टकहरू अझै पनि एमकेजेसी अनि यिनी स्टकहरू अझै पनि बढ्न बाँकी छन्। फन्डामेन्टली राम्रो 100+ नेटवर्क भएको हाइड्रोमा अझै पनि मुभ लिन सकिन्छ। माइक्रो फाइनेन्समा पनि आज केही मुभमेन्ट देखियो। अब यसमा चाहिँ आज एफएमडिबिएल बढेछ होइन। एफएमडिबिएलले फेरि अब फर्स्ट विक नै यसको रिपोर्ट आइहाल्छ क्या, केही पोजिटिभ न्युज छ, पक्कै पनि गुड न्युज छ, त्यही भएर आज चाहिँ यसको सेन्टिमेन्ट पोजिटिभ नै देखियो है। आज केही सेलिङ प्रेसर त आएको छ तर राम्रै मुभमेन्ट बनाएको छ। अब यो हाइड्रोले केही ग्याप फिल गर्न आउँछ कि भन्ने चाहिँ लागेको होइन। अब हेरौँ कहिलेसम्म आउँछ। अब अलिकति एग्रेसिभ एन्ट्री चाहिँ नलिनु होला, केही समय वेट गर्नु, ग्याप फिल गर्न आयो भने त्यति बेला चाहिँ एन्ट्री लिनुपर्छ। अहिले चाहिँ थोरै थोरै स्टप लस राखेर एक दुईवटा स्टकहरू हेर्न सक्नुभयो। मैले वाच लिस्ट दिइरहने गरेको स्टक एसएलबिबिएल, यो फन्डामेन्टली राम्रो मध्येबाट यो स्टक पनि राम्रै मुभमेन्ट बनाएको छ आज। अब समता अनि एसिएल बिएसएल, अब केएमसिडिबी पनि मैले हेर्ने स्टक हो भन्ने स्टक होइन। केएमसिडिबी, एनएमबिएमएफ लगायतका कम्पनीहरू छन्, आरएसडिसी, अब यिनी स्टकहरू पनि अब हेर्न सकिन्छ है। अब एमएलबिबिएल राम्रो मध्येबाट, मिड क्यापबाट एचएलबिएसएल, लो क्यापबाट एमएलबिएस, यिनी स्टकहरू चाहिँ राम्रै छन् है। अझै पनि धेरै बढिसकेका छैनन्, हेर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि हेर्दै गर्नु है, अब बढ्न बाँकी छ भनिरहेको थिएँ मैले। आज केही मोमेन्ट बनाएको छ, रेजिस्टेन्स फेस गरिरहेको छ, अब चाहिँ ब्रेकआउट दिन्छ कि के गर्छ यसबाट पनि हेर्न सकिन्छ। मैले केएसबिबिएल अनि गएर अब एमडिबी पनि लो क्यापबाट अब ठिकै छ भनिरहेको होइन स्टक, विशेष गरी केएसबिबिएल अनि गएर एमएनबिबिएल, एलबिबिएल, जिबिबिएल लगायतका कम्पनीहरू चाहिँ अब मैले भनिरहने स्टक भनौँ न, अब आज केही मोमेन्ट देखाएको छ। केएसबिबिएल जो जो लिनुभएको थियो, अब धेरै त यहाँ बढेको देखिएन, तर मुभमेन्ट केही राम्रो जाला जस्तो छ, लो क्यापबाट फन्डामेन्टली राम्रो पनि छ। इन्भेस्टमेन्टबाट आज एनआरएन, नेफ्रा सबै एएनएल बाहेक सबै बढे होइन। अब यसमा पनि अब बिस्तारै सस्तो स्टकहरूमा जुन पनि हेर्न सकियो। अब महँगोमा एनआरएन, सिएचडिसी हुन्, अब यिनी स्टकहरू केही माथि छन्, सानोतिनो लगानीकर्ताले यिनीभन्दा पनि एचआइडिसिएल, एचआइडिसिएलपी, निफ्रा हेर्न सकियो। लो क्यापबाट हाथ भए पनि हेर्न सकिन्छ, केही मुभमेन्ट जाला। सिआइटी चाहिँ अलिकति महँगै छ, अब यो रेन्जमा सानो लगानीकर्ताले योभन्दा अरू नै हेर्नु भए पनि हुन्छ। होटलमा आज टिआरएच बाहेक अरू चाहिँ घटेको छ, सरी बढेको छ। यसमा मैले ओएचएल र सिटिओ मैले हेर्ने गरेको, तर आज केडिएल, सोल्टी अनि सिजिएच नै अगाडि परेका छन्। अझै पनि यिनी कम बढेका स्टकहरू अझै हेर्न सकिन्छ। म्यानुफ्याक्चरबाट आज युएनएल र एचडिएल घट्यो, अरू सबै बढेका छन्। यसमा चाहिँ अब शिवम अलिकति मिड टर्मको लागि प्राथमिकता दिएको, सर्ट टर्मको लागि चाहिँ जिसिआइएल अनि सर्वोत्तम यो मध्ये अब हेर्न सकियो। ट्रेडिङमा आज दुइटै बढ्यो, पोजिटिभ सेन्टिमेन्ट। नन लाइफमा आज तिनवटा घटे, अरू चाहिँ बढेकै छन्। यसमा त मैले अब भनिरहने एसजिआइसी र युआइएल मध्ये कुनै एउटा, अनि त्यसमा चाहिँ अब अलिकति प्रायोरिटीमा एसजिआइसी नै भनिरहेको जस्तो लाग्छ मलाई। आइजिआई अनि एचइआई, त्यसपछि गएर यसमा एनएलजी अनि सालिगो, यिनी स्टकहरू अब मलाई बेटर लाग्छ होइन, तिनी स्टकहरूमा कुनै हेर्न सकियो। लाइफ इन्सुरेन्समा चाहिँ आज चारवटा घटेछन् अनि अरू चाहिँ बढेको छ। यसमा चाहिँ सिएलआई, आरएनएलआई अनि गएर अर्को के छ, एएलआइसिएल, आइएलआई होइन, यिनी कम्पनीहरू चाहिँ अब मलाई ठिकै लाग्छ है। एसएनएलआई पनि आज घटेको छ, सरी, एसएनएलआई पनि ठिकै लाग्छ। अनि हाई क्यापबाट चाहिँ एसइएलआइसी, एसआरएलआई र एचएलआई यिनी तिनवटा मध्ये जुन लिए पनि हुन्छ। अलिक बेटर चाहिँ मलाई एसआरएलआई लाग्ने हो। आज एचएलआई अगाडि छ, किनभने किताको हिसाबले है अलिकति एचएलआई भन्दा एसआरएलआई कम किता भएको हुनाले चाहिँ मैले यसलाई प्रायोरिटीमा राख्ने गरेको। अनि फन्डामेन्टली राम्रो मध्येबाट र सस्तो मूल्यबाट चाहिँ एएलआइसिएल अनि सिएलआई, आरएनएलआई, एसएनएलआई, आइएलआई यिनी स्टकहरू ठिकै छन्। तिनीमध्ये अझ बेटर चाहिँ आरएनएलआई होला, अझ राम्रो आरएनएलआई अनि गएर एएलआइसिएल यिनी स्टकहरू ठिक छन् है। अब अनि अदर सेक्टरबाट एनडब्लुसिएल र एमकेसिएल लो क्याप जति घटे आज हाई क्याप बढिरहेका छन्। एचआरएलको पनि अब राम्रै मुभमेन्ट। यसमा चाहिँ एनआरएम र एचआरएल हेर्ने गरेको। एनटिसीको चाहिँ अलिकति त्यो पब्लिकमा 30% सेयर दिने अब होइन भन्ने कुराले चाहिँ केही कन्फ्युज भएको हो, मैले चाहिँ डिसिजन दिन नसकेको, नत्र भने पहिला त एनटिसी हेर्दै गर्नु भनिरहेको, त्यो जुन बजेट मार्फत त्यो कुरा आयो त्यसले चाहिँ केही समय कस्तो प्रभाव पार्छ हेरौँ भन्ने उद्देश्यले चाहिँ मैले एनटिसीलाई अहिले प्रायोरिटीमा नराखेको। एचआरएल र एनआरएम, सस्तो मध्येबाट एनआरएम, महँगो मध्येबाट एचआरएल केही बेटर देख्छु मैले चाहिँ। अब म्युचुअल फन्ड आज थोरै बराबरीमा जस्तोमा देखियो। अब बजारको सेन्टिमेन्ट हेर्दा सेक्टर वाइज पनि समग्रमा राम्रै देखिएको छ। यसै गरी स्मुथली बढ्यो भने चाहिँ बजार बिस्तारै अब सरर माथि त नजाला, तर बिस्तारै केही करेक्सन हुँदै सानोतिनो अङ्कको करेक्सन हुँदै बजार माथि जाने सम्भावना चाहिँ देखिन्छ। ठिकै छ बजारको सेन्टिमेन्ट हेर्दाखेरि। अब हामीले स्टक वाइज हेरेर किन्न पनि डराउनु परेन र बेच्नलाई पनि हामीले पछि पर्नु भएन, अझै माथि जान्छ र म बेचौँला भन्नको लागि। फन्डामेन्टली स्ट्रङ स्टक छन्, धेरै बढेको छैन भन्ने त अब त्यो स्टकहरू राख्न सक्नुहुन्छ होइन। होइन भने यो ट्रेड गरिरहने स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दै जान सक्नुभयो र बटममा भएको स्टकहरू लिने र माथितिर बढेको स्टकहरू बेच्ने। नर्मल्ली त यो सिनारियो चाहिँ रहिरहन्छ है, यसलाई चाहिँ अब धेरै डराउनु पर्दैन। बजार चाहिँ अब लगभग अब 2400 2500 भन्ने बेला चाहिँ लगभग केही गइसकेको छ कि जस्तो चाहिँ लाग्छ। अब एउटा स्विङ चाहिँ बुलमा अब 2800 ब्रेकआउट दियो भने 2900 3000सम्मको स्विङ चाहिँ आउन सक्छ। त्यो बिचमा सानोतिनो करेक्सन हुनसक्छ, तर त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने छैन। नर्मल्ली स्टक हेरेर चाहिँ ट्रेड गर्न सकिने अथवा इन्भेस्टमेन्टको लागि पनि स्टकहरू अहिले लिने जोन चाहिँ यही हो जस्तो लाग्छ मलाई। र मेन कुरा अब ब्याङ्कमा अब कतिले बुक गर्नुभयो हिजो अस्ति, राम्रो सेलिङ आयो होइन, तर अब लाग्छ यो अबको करेक्सन केही भोलि पर्सि करेक्सन आयो भने ब्याङ्कहरू चाहिँ छानी छानी इन्ट्री लिने एरियामा आइपुग्छ जस्तो चाहिँ लाग्छ है। ब्याङ्कमा इन्ट्री लिनको लागि डराउनु पर्दैन जस्तो लाग्छ। समग्रमा यही नै हो बजारको विश्लेषण। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु है। अब पर्सि साताको अन्तिम कारोबार दिन बिहिबार ट्रेडरहरूको सेटलमेन्ट पनि हुनसक्छ। त्यति बेला चाहिँ करेक्सनमा आउँछ भने ब्याङ्क अनि हाइड्रो के छ कुन चाहिँ करेक्सनमा आउँछ, ब्याङ्कहरू चाहिँ मजाले लिन सकिन्छ केही समय हेरेर। होइन भने यहीँबाट माथि जाने जस्तो भयो भने अब करेक्सन आउँदै गरेका स्टकहरू अब सबै नबढ्लान्, अब माथि गयो भने त एक दुई दिन दुई चार दिन बढेपछि फेरि कुनै न कुनै स्टकले करेक्सन आउँछ होइन, प्रफिट बुक गरिहाल्छ। अनि त्यो भएपछि त्यो बेला चाहिँ अलिकति तल आउँदाखेरि रिस्क लिन सकिन्छ फेरि स्टक हेरेर। जिपिङगम सरले हेलो सिस्टर सिएलआई 530को एभरेज चाहिँ के गर्दा होला भन्नुभएको छ। सिएलआई अहिले होल्ड नै गर्नु न, इन्सुरेन्सले केही मुभ लिएला होइन, बटमतिरै छ, साइडवेज खेलिरहेको छ। सिएलआई चाहिँ अहिले होल्ड नै गर्नु, थप्न पनि सक्नुहुन्छ है। अहिले यति बेला फेरि पनि क्यापिटल छ भने सोच्दै हुनुहुन्छ कहिले थप्ने भन्ने सोच्नु भएको छ भने यो बेला थप्न सक्नुहुन्छ। राम्रो मध्येको मैले सेक्टर वाइज हेर्दा पनि भनिहालेँ, राम्रो मध्येको स्टक हो। अब 1 करोड 50 लाख किता र फन्डामेन्टली पनि राम्रै छ, त्यो हिसाबले अहिले एभरेज पनि गर्न सक्नुहुन्छ यो स्टकमा।
जामप्रसाद सरले म्याम बजार बढ्ला कि घट्छ भन्नुभएको छ। बजार आज बढिहाल्यो होइन, फेरि सधैँ यसै गरी बढ्छ भन्ने चाहिँ हुँदैन, बजारमा करेक्सन पनि आउँछ, त्यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। अब आज भोलि बढ्यो भने पर्सि फेरि केही करेक्सन हुनसक्छ। करेक्सनमा प्रफिट भएको स्टकहरू बेच्ने र तल भएको स्टकहरू चाहिँ यसो वाच गर्दै गर्नु होइन, त्यो गरेर अब हामी नर्मल्ली ट्रेडमा जान सकिन्छ। सन्तोष सरले एनबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। आज ब्याङ्कले फेरि मुभ लियो होइन, एनबिएल त धेरै बढेन छ होला। एनबिएल बाई गर्दा हुन्छ सर यो रेन्जमा है, केही करेक्सन प्रफिट बुक भयो जस्तो चाहिँ देखिएको छ, तर त्यस्तो नेगेटिभ सेन्टिमेन्ट छैन, केही पोजिटिभ नै बन्ने सम्भावना छ। एनबिएल बाई गर्न सकिन्छ, फन्डामेन्टली राम्रो मध्येको स्टक हो। अब यसको चाहिँ अब रेजिस्टेन्स फेस गरिरहेको भएर यहाँनिर चाहिँ अड्किरहेको छ। केही स्विङ तल पाउनुहुन्छ भने बेटर भइहाल्यो। 280मा छ, 270 75, यो 280 बिलो ट्राई गर्न सक्नुहुन्छ। यो 270को रेन्जतिर लिन चाहिँ डराउनु पर्दैन एनपिएललाई। दिल्ली सरले केबिएल र पर्बो ब्याङ्क कतिमा बाई गर्दा हुन्छ भन्नुहुन्छ। यो दुईटा मध्ये कुनै एउटा लिनु भए पनि हुन्छ है, यो सेम स्टक हो। अब दुइटै मन परेको छ भने विचार गर्नु होला, नत्र भने दुइटै सेम स्टक हो। केबिएलको लिने जोन भनेको त 210देखि 15को एरिया हेर्नु होला, केही अब 220मा छ, केही तल स्विङ लोमा आउन सक्छ, अथवा अब पर्सिको दिन भोलि वेट गरेर पर्सि हेर्नु भए पनि हुन्छ, 215तिर हेर्न सक्नुहुन्छ। अनि पर्बोको चाहिँ यसको पनि 210तिरै थियो, आज 220मै छ। यसको पनि त्यही नै हो, 210देखि 15को एरिया नै हेर्नु होला है इन्ट्रीको लागि। दुइटै सेम स्टक हो नि, एउटामा इन्ट्री गर्न सक्नुहुन्छ। कुनै हेर्नु, अब केबिएल लिनुभए पनि हुन्छ, पर्बो लिनुभए पनि हुन्छ। मलाई अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ पर्बो केही बेटर होला कि स्विङ जाला कि जस्तो चाहिँ लाग्छ है। विष्णु सरले चाहिँ केपिसिएल एसपिसी बाइङ जोन भन्नुभएको रहेछ। केपिसिएल एसपिसी, केपिसिएलले त केही राम्रो मुभमेन्ट बनाइसकेको छ नि त है। यो 530तिरै थियो, 10 रुपियाँ माथि गएको छ। यो 530तिर आउँछ कि यतातिर हेर्नु होला, होइन भने अब यतै यसो स्विङ लोमा 10 रुपियाँ तलमाथि त भइहाल्छ एक दिनमै होइन। आज भोल्युम खासै छैन। यो 530को एरिया हेर्नु न है, भोलि आउन सक्छ। यो फन्डामेन्टली राम्रो मध्येको लो क्याप पनि हो, 1 करोड 2 लाख किता रहेछ र यतापट्टि 112को नेटवर्थ, इपिएस प्लस 12को रहेछ। त्यो हिसाबले चाहिँ 590 600तिरको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ सर्ट टर्ममा। त्योभन्दा माथि गयो भने 650, लगभग 530 35को एरिया भोलि यसो स्विङ लोमा हेर्नु होला। अर्को एसपिसी, एसपिसीको साइडै छ होइन, यसको चाहिँ 513मा छ, 500तिर पाउनु भयो भने अझ बेटर। ए 500देखि 504 5, 510 बिलो हेर्नु होला यसलाई पनि। यो 50 लाख किता भएको, फन्डामेन्टली चाहिँ 100 प्लस नेटवर्थ भएको स्टक हो। इपिएस त माइनसमै छ, तर यो रेन्जमा यो स्टकले फेरि पनि मुभ दिने सम्भावना चाहिँ छ, केही सम्भावना भएको स्टक हो। 100 प्लस नेटवर्थ भएको लिनको लागि 500देखि 505 510 बिलो चाहिँ हजुरले यसलाई रिस्क लिन सक्नुहुन्छ है। बटममै छ, अब यसको पालो आइसकेको छैन, बिस्तारै यसले पनि मुभ लिन्छ। हेर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ है एसपिसीलाई। आजको डोजी क्यान्डल छ अथवा स्पिनिङ टप क्यान्डल छ होइन, यो क्यान्डलले चाहिँ भोलि केही पोजिटिभ पनि बनाउन सक्छ। रेजिस्टेन्स फेस गरिरहेको छ, त्यो कारणले एक दुई दिन साइडवेज पनि हुनसक्छ। लिने एरिया चाहिँ यतैतिर हो। विशाल सरले जिएलएच भन्नुभएको रहेछ। जिएलएच एउटा फन्डामेन्टली राम्रो मध्येको स्टक हो होइन। आज चाहिँ केही मुभमेन्ट चाहिँ दियो, ग्रिन बन्छ कि जस्तो छ। यो रिस्क लिन चाहनुहुन्छ भने रिस्क लिन मिल्ने एरिया यो 260 होइन, अब यतैतिर हो। यो पनि लो क्यापवाला अथवा मिड क्याप भनौँ, 1 करोड 80 लाख किता छ र फन्डामेन्टली पनि 100 प्लस नेटवर्थ भएको स्टक, एपिएस प्लस 1को छ। तर यसको मुभमेन्ट आएन कि अब स्ट्रङ अपरेटर लाग्यो भने अब ठुलै स्विङ जाने सम्भावना भएको स्टक हो, तर अपरेटर नभएरै होला सायद, अब यसको मुभमेन्ट खासै आउन सकेन। तर रिस्क लिन सकिन्छ, केही स्विङ बजार स्ट्रङली अपट्रेन्डमा गयो भने यी स्टकहरूको पालो आउँछ। अहिले रिस्क लिएर अलिकति केही समयसम्म होल्ड गर्छु भन्नुहुन्छ भने राख्न सक्नुहुन्छ है लिएर। 260 265तिर पनि रिस्क लिन सकिन्छ यो स्टकमा। अब स्विङ गयो भने माथि नै जाने सम्भावना चाहिँ देखिन्छ। शैलेन्द्र सरले ma'am ADBL buy zone please भन्नुभएको छ।
अब ब्याङ्कहरूलाई अब हिजो अस्ति कतिले बेच्नु भएको छ, अब हिजो लिनुभएकोहरूलाई त झनै राम्रो भइहाल्यो, बधाई छ। र हिजो नलिनु भएकोहरूले चाहिँ भोलि बढ्दै गर्दा माथि नै गयो भने हतारेर इन्ट्री नलिनु, भोलि अथवा पर्सि केही स्विङ तल आउन सक्छ, करेक्सन पनि आउन सक्छ, त्यो हेरेर यसो रिस्क लिन सक्नुहुन्छ। तर धेरै बढिसकेका छैनन् ब्याङ्कहरू, यो रेन्जमा लिन चाहिँ त्यस्तो डराउनुपर्छ जस्तो लाग्दैन। 310तिर पाउनुभयो भने एटिबिएल भोलि नै पनि लिन मिल्छ। राम्रो मध्येको नेटवर्थ हेर्दा 217को छ अनि इपिएस प्लस 11को छ, एकदमै फन्डामेन्टल स्ट्रङ मध्येको स्टक हो होइन। त्यो हिसाबले चाहिँ अब यो रेन्जमा लिनलाई त्यस्तो डराउनु चाहिँ पर्दैन, केही स्विङ लो ट्राई गर्नुभयो हुन्छ। 310सम्म, 310-15सम्म पाउनुभयो भने मजाले लिन मिल्छ। तर यिनी स्टकहरूलाई 320 नै हाल्नु परे पनि त्यस्तो पिर मान्नुपर्ने स्टक चाहिँ छैनन्। फेरि राजेन्द्र सरले सर्वोत्तमको बाई कतिमा छ सिस्टर भन्नुभएको छ। सर्वोत्तमको बाई के छ हेरौँ ल। यसको बाई त अब एउटा रेजिस्टेन्स फेस गरिरहेको छ है। अब तलतिर खासमा 840तिर थियो यसको बाई रेन्ज चाहिँ होइन, 864 20 रुपियाँ माथि गइसकेको छ। आउन चाहिँ आजको स्विङ लो पनि 840तिर 44-45मा आएको रहेछ। त्यही अब 840-45कै एरिया भोलि ट्राई गर्नु न है, 850तिर आउँछ कि स्विङ लोमा। आज भल्युम बढ्दो क्रममा छ, यो अब माथि जाने सम्भावना चाहिँ देखिन्छ। साइडवेज पछि एउटा केही ट्रेन्ड लिन खोजेको जस्तो छ, अलिकति सेलिङ पनि आएको छ। केही तल आउँछ भने 850 बिलो 845तिरको एरिया भोलि हेर्दै गर्नु न, केही तल पाइन्छ भने। रेजिस्टेन्स फेस गर्दैछ, भोलि पनि केही सप्लाई आएर सर तल आयो भने त्यो बेला 840देखि 45को एरिया हेर्न सक्नुहुन्छ। सार्थ धन सरले मौद्रिक नीतिको प्रभाव एकै दिनमा सकियो म्याम भन्नुभएको छ। त्यस्तो होइन सर, यो दुई तिनवटा सिँढी एकैचोटि उफ्रिएर कटेपछि त त्यो सिँढीमा फेरि टेको लाउनु पर्यो नि त, त्यसरी आएको हो होइन। बजार आज पनि केही घट्न सक्थ्यो, घटेपछि फेरि माथि नै जान्थ्यो होइन। मौद्रिक नीतिको प्रभावले बिस्तारै रियाक्सन देखाउँछ क्या, त्यो एग्रेसिभली रियाक्सन देखाएको त केही अर्को दिन त त्यो केही नर्मल त हुनु पर्यो नि त, नर्मल हुनको लागि आइपुगेको। अब त्यो मौद्रिक नीतिको जुन आत्तिएको कति त रातभरि निद्रा लागेन भन्ने मान्छे हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, अनि त्यस्तो त्यसलाई एउटा सामान्य अवस्थामा ल्याउनको लागि पनि हिजो करेक्सन आयो। अब बिस्तारै फेरि बजार माथि नै जान्छ। Our trading channel सरले साहसतिर लाग्यो हजुर, के गति जाला के लाग्छ हजुरलाई भन्नुभएको छ। साहस लिनुभयो, ठिक गर्नुभयो, साहस लिने साहस जसले गर्नुभयो उहाँहरूलाई बेटर भयो। आज पनि केही पोजिटिभ नै बनेछ, 15 अङ्कले मूल्य बढ्यो। यो साइडवेज ट्रेन्डमा त साहस लिन डराउनु परेन कि सकेसम्म 580 आउँछ कि भनेर मैले 580 भनेको, आउन त एकचोटि टच गरिहाल्यो, तैपनि 590तिरबाटै माथि फर्क्यो होइन। जो जसले लिनुभयो राम्रो गर्नुभयो है। सापकोटा सरले एकदम सही निर्णय भन्नुभएको छ हजुर। अनि शिवश्री बाई गर्न मिल्छ म्याम भन्नुभएको छ। अब यो राम्रो स्टक होइन, मैले भनिरहेको छु, रिस्क लिन कसैले चाहनुहुन्छ भने 240तिर हेर्नु होला भनिरहेको थिएँ। अब 245बाट फर्क्यो, केही पोजिटिभ छ आजको क्यान्डल। भोलि स्विङमा लगभग 250 नियर आउँछ भने अझै पनि रिस्क लिन सक्नुहुन्छ। 270-80तिरकै रेजिस्टेन्स छ, त्यति बेलासम्म कतै अब राइट सेयर एप्रुभ भयो भने एउटा स्विङ खान सकिन्छ। टाइटली स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। अब फन्डामेन्टली त हेर्नु पर्दैन यो स्टक है, त्यस्तो राम्रो छैन, स्विङ ट्रेडको लागि मात्रै ठिक छ। एसराम नेपाल सरले आज म्याम एचआरएल 914मा थपेको छु भन्नुभएको छ। एचआरएल ठिकै छ, यिनी स्टकहरू त ट्रेडको लागि भन्दा पनि केही पोजिसनल ट्रेडको लागि अलि पछिसम्मको लागि हो होइन। रेजिस्टेन्स फेस गर्दैछ, छिट्टै माथि नजाला तर पछिको लागि राम्रै छ, लिने एरिया यही हुन्। यिनैबाट बिस्तारै बढ्न लाग्यो भने माथि गइसक्छन् यिनी स्टकहरू, फेरि किन्न पनि हामीलाई डर लाग्छ होइन। यो रेन्जमा थप्नुभयो ठिकै छ। शिव सरले म्याम नमस्ते भन्नुभएको छ। नमस्ते सर, एनएमआइसी सेल टार्गेट भन्नुभएको छ। नयाँ कम्पनीहरूमा पनि अब यत्रो समय होल्ड गर्नुभयो, केही होल्ड गर्नु भन्ने चाहना हो मेरो चाहिँ। अब यसको टार्गेट भनेको 1800तिर पुग्छ कि भन्ने जस्तो लाग्छ मलाई। 1800को एरिया वेट गर्दै गर्नु होला, त्यतातिरको रियाक्सन हेरेर अनि अर्को डिसिजन ल्याउला। अब आज ओएमपिएल बढेको छ होइन, त्यसै गरी अब यो पनि केही समयपछि माथि जाने सम्भावना चाहिँ देखिन्छ। नयाँ कम्पनीहरू धेरैले यहाँ होल्ड गरेर बसेको अवस्था छ, त्यो हिसाबले चाहिँ सेलिङ प्रेसर बिस्तारै सकिएपछि केही स्विङ चाहिँ माथि जाला। 1800सम्मको स्विङ वेट गर्नु न। तिलप्रसाद सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Jagdish सरले सिस अब एनएमबिएमएफ र एनएमएफबिएसको सपोर्ट बाई जुन भनिदिनु पर्यो भन्नुहुन्छ। एनएमबिएमएफ यसको सपोर्ट जुन 720तिर 20 रुपियाँ तल आउँछ कि, अब आज लगभग 729सम्म आएको रहेछ। यही 730 20देखि 30को एरिया हेर्नु होला एनएमबिएमएफको। अनि यतातिर एनएमएफबिएसको चाहिँ एनएमएफबिएस अब यसको त बिचमा छ है। अब 1360 तिरको एरिया हेर्नु न, यता रिस्क लिनको लागि 1350देखि 60को एरिया, यो पनि स्ट्रङली अप ट्रेन्डतिर गइरहेको छ होइन। लगभग एउटा पर्फेक्ट बुक हुन्छ कि जस्तो चाहिँ देखिन्छ। यता तलतिर पाउनु भयो भने यो बुक भयो भने फेरि फर्केर यतैतिर आउने हो। 1350देखि 60को एरियातिर स्विङ लोमा पाउनुहुन्छ भने वेट गर्नु। सर माथि गएको छ भने माथि नलिनु, यता रेजिस्टेन्समा ठोकिएर केही सप्लाई आउन सक्छ, आयो भने यतै 1360 50-60को एरियातिर फेरि रिस्क लिनुपर्छ। अफवाक अहमेद सरले म्याम श्वेत गङ्गा हेरिदिनु भन्नुभएको छ। श्वेत गङ्गाको एसजिएचसी यो बटममै छ होइन। अब यसलाई हिजो पनि हेरेको जस्तो लागेको थियो, तर यसको प्रमोटर अनलक हुँदैछ 2025 8/2मा, आज 7/15 हो, लगभग 15-16 दिन बाँकी छ। 23,89,000 किता छ र फन्डामेन्टली पनि अब 100 बिलो नेटवर्थ भएको स्टक छ होइन। अब लगभग 400को पेरिफेरीमा छ। अब यसलाई नयाँ रिस्क लिन पनि मिल्दैन नै भन्ने कुरो त होइन, तर रिस्क नलिउँ, हुनेले केही दिन होल्ड गर्नु, योभन्दा धेरै तल नआउला। अब प्रमोटरको अनलक हुने बेलासम्म कस्तो रियाक्सन हुन्छ त्यो हेरेर निस्किन सक्नुहुन्छ होइन। अहिले पछिल्लो ट्रेन्डमा कुनै स्टकमा प्रमोटरको सप्लाई आएको छ, कुनैमा आएको छैन। त्यो हिसाबले चाहिँ अब यो धेरै तल नै छ छन त, अब 100 रुपियाँ जति अझै पनि तल आउन सक्छ पछि प्रमोटरको सप्लाई आयो भने, र सप्लाई नआउन पनि सक्छ। त्यो हिसाबले चाहिँ अब विचार गर्न सक्नुहुन्छ हजुरले, छ भने होल्ड गर्नु केही समय, नयाँ रिस्क चाहिँ नलिउँ यसमा चाहिँ, पछि प्रमोटरको सप्लाई के हुन्छ त्यो हेरेर मात्र डिसिजन ल्याउँला है। म्याम नमस्कार, आज नोबेल 527मा लिएको दसैँसम्म 600 पुग्ला कि भन्नुभएको छ। नोबेल राम्रै स्टक हो होइन, 600 त पुग्ला जस्तो लाग्छ। अहिले त यिनीहरूको फन्डामेन्टली पनि केही राम्रो भएर आउँछ होला होइन, ब्याङ्कहरूको पहिलाभन्दा केही राम्रो भएर रिपोर्ट आउँछ होला। 600 चाहिँ पुग्न सक्छ है, दसैँसम्म पुग्छ होला जस्तो लाग्छ मलाई त। 485को लेभलमा लिनुपर्ने थियो 560सम्म, ठिकै छ, अलिकति माथि किन्नुभयो, केही छैन। पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुहुन्छ, thank you so much sir. Prakash सरले एसपिडिएल फुल एनालाइसिस भन्नुभएको रहेछ, एसपिडिएल। अब यसको सेन्टिमेन्ट पोजिटिभ नै देखियो है, करेक्सन आयो। अब यो हायर हाई हायर लो बनाइरहेको छ, यहाँबाट हायर हाई हायर लो, यसरी हायर हाई, अब हायर लो बनाएर फर्किँदो क्रममा छ। राम्रो सेन्टिमेन्ट देखियो, आज पनि भोल्युम बढ्दो क्रममा छ। हिजोको क्यान्डल अब आज भ्यालिड गर्यो भनौँ न, अप ट्रेन्डमा छ भन्ने भ्यालिड गर्यो। 440तिर अथवा 460तिर रेजिस्टेन्सको एरिया छ। अब यो पनि फन्डामेन्टली स्ट्रङ लो क्याप मध्येको हो, 1 करोड 21 लाख किता छ र 113को नेटवर्थ, इपिएस 4को छ होइन। फन्डामेन्टली राम्रो मध्येको स्टक हो, केही माथि जाने सम्भावना देखिन्छ। अब होल्ड नै गर्नु न है, राम्रै मुभमेन्ट बनाएको छ। रिस्क लिन चाहनुभएको हो भने लगभग 400तिर भोलि 20 रुपियाँ तल 410 बिलो भनौँ न, 410तिर पनि स्विङ लोमा आउन सक्छ फेरि, त्यो बेला चाहिँ यसो हेरेर रिस्क पनि लिन सक्नुहुन्छ। युएमआरएच कतिमा किन्ने होला म्याम भन्नुभएको छ। Treasure box media for goods, UMRH किन्ने रेन्ज यतैतिर हो है। यो पनि राम्रो मध्येको लो क्याप हो। युएमआरएचले पनि आज त केही मुभमेन्ट बनाइसकेको छ है, रेजिस्टेन्स फेस गरिरहेको छ। लगभग 580देखि 600 बिलोतिर रिस्क लिन सक्नुहुन्छ है। यो पनि 44 लाख किता हो र फन्डामेन्टली पनि राम्रो छ, 114को नेटवर्थ अनि इपिएस पनि 14कै छ। लो क्याप हो, यसमा अपरेटर लाग्यो भने 700-800 800 नै पुग्ने सम्भावना, लगभग 750 800 पुग्ने सम्भावना पनि छ। 650तिर एउटा रेजिस्टेन्स छ, यता केही करेक्सन होला, त्यसपछि फेरि अलि माथि पनि जान सक्छ। पहिला पहिला धेरै माथि पुग्ने गरेको स्टक हो र फन्डामेन्टली स्ट्रङ, रिस्क लिन सक्नुहुन्छ। 580देखि यही 600 बिलो हेर्नु होला है, धेरै माथि गइसकेको छैन। इन्द्र श्रेष्ठ सरले ल ल म नि हेर्दैछु यताबाट भन्नुभएको छ, thank you so much sir. आज बजार घट्नुमा त्यस्तो होइन सर, गभर्नरको नीति कार्यक्रमले भन्दा पनि बजार नर्मली बढेपछि घट्छ, घटेपछि बढ्छ है। इन्द्र सरले रिस उठ्ने मैले त आज फालिदिएँ, प्योर 1200 हुँदा पर्खेर बसेको त डुबाउने जस्तो देखेर 870मा आज उठाएँ, जेसुकै होस्। अब पालो आउँथ्यो कि सर प्योरमा, हतार नगर्नु भएको भए हुन्थ्यो। नेप्से त खोइ खोला गयो हो कि के हो चेली भन्नुभएको छ यादव सरले। जाँदैन सर, जाँदैन, त्यो जान्छ एकछिन जान्छ फेरि उठ्छ होइन, सधैँ त्यस्तो त हुँदैन नि त, बढेपछि घट्छ। अब यहाँनिर ट्रेडर हाबी छन्, दुई दिन बढेपछि अर्को दिन त सप्लाई आइहाल्छ नि। शिवश्रीको कतिमा बाई होला भन्नुभएको रहेछ। शिवश्रीको बाई गर्ने 240 भनिरहेको थिएँ, 45तिरबाट फर्किएको छ, 250तिर चाहिँ अझै पनि रिस्क लिन सक्नुहुन्छ सर्ट टर्मको लागि है, फन्डामेन्टल राम्रो छैन।
Subiraj sir, Suresh sir love react पठाउनु भएको छ, thank you so much. Rudra Sarthak सरले चाहिँ म्याम नमस्कार भन्नुहुन्छ, नमस्कार सर। चुलाई सरले साह्रै राम्रो भिडियो भन्नुभएको रहेछ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, हजुरहरूलाई thank you so much. Narayan Bhattarai sir, ma'am GLH र एसएचएलमा मुभ आउन लागेको हो, कति कतिमा होला फर्स्ट टार्गेट भन्नुभएको छ। जिएलएच र एसएचएल, जिएलएचको अहिले पनि मैले हेरिसकेँ। अब टार्गेट त यसको लगभग यही 290को पेरिफेरीतिरै देखिन्छ। त्यसपछि अलि राम्रो अब मुभ दियो भने 320सम्मको टार्गेट मैले आशा गरेको छु जिएलएचमा। अब एसएचएलमा पनि केही मुभमेन्ट आज बनेको छ है, 330तिरको टार्गेट चाहिँ हजुरले एसएचएलमा राख्न सक्नुहुन्छ है। दिपक सरले म्याम सिबिबिएल किन्दा होला अब भन्नुभएको छ। सिबिबिएलमा केही करेक्सन वेट गर्ने कि सर? राम्रो स्विङ दिएको छ, केही तल आउँछ कि यो ग्याप फिल गर्न आउँछ कि यतातिर वेट गर्नु न, एक दुई दिन हेरौँ, होइन भने यही 1000तिर हाल्नुपर्छ यसलाई। लगभग 980देखि 1000सम्ममा चाहिँ यसको बाई रेन्ज हो। यो ग्याप फिल गर्न आयो भने 20 रुपियाँ भए पनि तल पाइन्छ कि भन्ने चाहिँ सोच हो के अरे। अब हेर्दै गर्नु न केही करेक्सन आयो भने। योभन्दा माथि गयो भने 1070तिर पुग्ने सम्भावना छ। भोलिको मुभमेन्ट हेर्नु, स्विङ लोमा कतातिर आउँछ, रिस्क लिन सक्नुहुन्छ है। राम्रो स्टक छ, फन्डामेन्टली पनि केही मुभ जान सक्ने सम्भावना पनि देखिएको छ है यसमा। अब एडीमा पनि अकुमुलेसन नै देखिन्छ, त्यस्तो डिस्ट्रिब्युसन छैन। अब अलिअलि सानोतिनो डिस्ट्रिब्युसन पनि हुँदै गइरहेको छ। छन् त ठुलो अपरेटर एउटैले होल्ड गरेको त होइन, तैपनि राम्रो मध्येबाट धेरैले चाहिँ होल्ड गरेको देखिन्छ। ग्याप फिल गर्न आयो भने 980 वेट गर्नु, त्यतातिर आइपुगेन भने यो 1000 बिलो कतातिर हुन्छ त्यतातिर हेर्न सक्नुहुन्छ है। 1070 अब अलि मिड टर्मसम्म राख्नुभयो भने मलाई लाग्छ यो 1200सम्म पुग्न सक्छ है। लगभग हजुरहरूको कमेन्टलाई सकाइसकेको छु। समग्रमा नेप्सेको समरी पनि त्यही नै हो। बजारमा चाहिँ सानोतिनो करेक्सन भइहाल्छ, तर किनबेच गर्नको लागि अब डराउनु परेन। ट्रेडरहरूले अब आफ्नो स्टकमाथि विश्वास गर्नु पर्यो। स्टकहरू अब माथि गएको स्टकहरू बेच्ने र तल भएको स्टकहरू लिने गर्नु पर्यो। र मिड टर्म लङ टर्मको लागि स्टक सेलेक्सन गर्दा फन्डामेन्टली राम्रो स्टकहरू बढिसकेका छैनन्, तिनी स्टकहरू लिनलाई डराउनु परेन। लाइफ नन लाइफ स्टकहरू बढेका छैनन्, इन्भेस्टमेन्ट अनि गएर म्यानुफ्याक्चर यिनी स्टकहरू चाहिँ बढेकै छैनन् है, बढ्न बाँकी नै छन्। यिनीमा पनि मजाले रिस्क लिन सकियो। अब अदरमा पनि अब एचआरएल, एनआरआइसी लगायतका कम्पनीहरू केही चल्न खोजेका छन्, अब तिनीहरूको मुभमेन्ट हेरेर पनि अब रिस्क लिन सकियो। अब बजार बिस्तारै माथि जान सक्छ। यो आत्तिएर बेच्ने जो ट्रेडरहरूले हतार गरेर बेच्ने गर्नुहुन्छ नि, त्यही कारणले नै बजार माथि जान नसकेको हो कि। त्यो कारणले गर्दा अलिकति यो ट्रेडरहरू पनि केही होल्ड गर्न सक्ने क्यापासिटी बनाउन, त्यसले पनि बजारलाई केही पोजिटिभ हेल्प चाहिँ गर्छ कि। बजार माथि गयो भने तपाईँ हामीलाई नै फाइदा हुने हो नि, त्यो इन्भेस्टरलाई मात्रै फाइदा हुने होइन। हामीले त्यही स्टक 50 रुपियाँ फाइदामा बेच्छौँ भने भोलि त्यसलाई हामीले 150 रुपियाँ फाइदामा बेच्न सक्छौँ होइन। धेरै ट्रेडर भएर झ्याप्प सप्लाई दिइहाल्ने, 3 दिनमा चाहिँ फाइदा भए पनि बेच्ने, लस भए पनि बेचिहाल्ने, यो ट्रेन्डले गर्दाखेरि बजार स्ट्रङली माथि जान सकेको छैन र अब पनि सक्दैन। स्ट्रङली 3200 क्रस गर्नको लागि अलिकति ट्रेडरहरूले केही पोजिसनल ट्रेड गर्नै पर्ने हुन्छ स्टक हेरेर, त्यो हिसाबले ट्रेड गरौँ, बजार माथि नै जान्छ। सानोतिनो घट्ला, फेरि भोलि घट्यो भने तपाईँले हिजो बढ्छ भनेको होइन भन्ने तरिकाले चाहिँ नआउनु होला। मार्केटको अनुमान हो, 100% मिल्दैन, तर बजार केही करेक्सन आउँदै पनि माथि जाने सम्भावना छ। 2-4 दिन स्ट्रङ रेजिस्टेन्स लेभलमा छ बजार अहिले यति बेला होइन। यो 2770, यो 2700 सरी यो 2800सम्मको एरिया भनेको चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको एरिया हो। त्यो हिसाबले चाहिँ अब यतातिर हामीले विचार गर्नुपर्ने हुन्छ। स्ट्रङ रेजिस्टेन्सको एरियामा छ, अझै पनि एक दिन सप्लाई आउला, कुनै दिन आउला, 10-20 अङ्कको करेक्सन होला होइन, त्यसलाई पनि हामीले सामान्य रूपमा लिनुपर्छ। एक वर्षदेखि साइडवेज भएको स्टकभन्दा पनि यो साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिँदैछ, त्यसको लागि चाहिँ बजारले पनि केही अब होमवर्क गर्नुपर्ने हुन्छ होला होइन। केही चाहिँ अब बजार पनि तलमाथि हुँदै अब हङ्ग्री सेलरहरू हुन्छन् यो एरियातिर, केही प्रोफिट भएको हुन्छ कसैलाई, त्यहाँनिर गयो भने मेरो सावा आयो भने म निस्किन्थेँ भन्ने ट्रेडरहरू पनि धेरै हुनुहुन्छ। त्यो हुँदाखेरि केही सप्लाई पनि आउन सक्छ, तर बजार स्मुथली माथि गयो भने सस्टेन हुनसक्छ। आजको बढाइ राम्रै थियो बजारमा, अब भोलि पनि केही बढ्न सक्छ। पर्सि केही सेलिङ आयो भने त्यतातिर चाहिँ घट्यो भने किन्ने अवसर हो भनेर बुझ्दा हुन्छ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।